हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। पछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका
त्यसपछि के भन्छ? ए दिदीको छै ए के भयो के भयो।
चुइगम खानुस् तर त्यसको पनि एउटा सीमा हुन्छ। पान पराग खानुस् तर खाएर जताभावी नथुक्नुहोस्। यो गीतको एउटा राम्रो सन्देश।
त्यसो मैले भने अब तपाईँ एउटा यस्तो गीत गर्नुहोस् जुन गीतले मान्छेलाई हिट गरोस्, युवाहरूलाई हिट गरोस्, होइन, मनोरञ्जन पनि होस्, सन्देश पनि होस्, नाच्न लाग्ने पनि मन पनि होस्। लोकगीतमा चाहिँ टिजिङनेस भन्छ कि अलिकति जिस्काउने, थोरै जिस्किने, अलिकति माया प्रेम, अलिकति पनि होइन ठुस्का ठुस्की हुन्छ नि, कस्तो हुन्छ प्रेम सुरु सुरुको लभ बढ्दाखेरिको अवस्थामा होइन। त्यस कारणले त्यो मिठास त्यो लोकगीतले चाहिँ नि त्यो दिन्छ कि त्यो। त्यस कारण त्यस्तो खालको गीत गर्नुहोस् भनेर हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि राजकुमारले यो हाम्रो रमेशसँग बसेर अनि यो एउटा गीतको त्यसपछि अहिले गीतको ट्रेन्ड चाहिँ पहिला यही हो। हामीले 41-42 सालदेखि मैले दोहोरी गीत गाउँदाखेरिको हाम्रो अहिले रिले भने पनि जे भने पनि बिचमा म्युजिक हुँदैन थियो कि कन्टिन्यू गीत एक आपसमा संवाद भइराख्ने हो दोहोरी के होइन। कतै छोटी बस्ने भन्छन्, छोटी भनेको युवतीलाई छोटी भन्छन् होइन, छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन् होइन। कतै तरुनी, कतै रोधी घर पोखरातिर रोधी बस्ने, हाम्रोतिर दोहोरी, हाम्रोतिर चाहिँ कतै कक्कर खाने पनि भन्छन्, चिलिमको त्यो सुल्पामा कक्कर खाने भएको हुनाले रातभरि कक्कर पनि खाने, गीत पनि गाउने, दिनभरि खेत रोप्ने होइन, त्यस्तो कल्चर हो नि त हाम्रो पहिला पहिला, किनभने मनोरञ्जनको यस्तो साधन थिएन त्यही कारणले। अनि त्यसपछि यो चुइगम भर्सेस त्यो गीतको चाहिँ नि एकदम खुसी भएर दिदी गीत एकदम झकास बनिएको छ, अब त यसपटक मेरो गीतले यस्तो हिट गर्छ हाम्रो गीतले, रविनजी पनि हुनुहुन्छ भनेर मलाई राजकुमारले सबै सुनाउनु भयो। अनि सुनाइसकेपछि मैले भने ए ल ठिक छ, अब राजकुमारको चाहिँ नि यो गीतमा सबै पहिला पनि नाच्ने त नाच्ने गीतै थियो, सन्देश थियो, तर यो गीतमा पनि शब्दपछि उहाँले मलाई मोबाइलमा सुनाउनु भयो यस्तो यस्तो शब्द राखेको छु भनेर। एकदम समस्या छ अहिले जता गए पनि, वातावरणीय हाम्रो प्रदूषणको हिसाबले पनि पान खाएर पराग खाएर थुक्ने होइन, गुटखा खाएर थुक्ने, चुइगम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ। लेडिजहरूले पनि खासै पड्काउँदैनन् आजभोलि त, पड्काउनु पऱ्यो भने केटाले जिस्कायो भने गालामै पड्का देख्छु बरु। अनि त्यसपछि चुइगम चाहिँ पड्काउँदैनन्। अनि केटीहरूले चाहिँ सानो न्यापकिनहरू बोकेका हुन्छन्। यसै पनि केटीहरू लेडिजहरू भनेको चाहिँ स्पेसिफिक चुजी हुन्छ कि एउटा रुमालहरू बोकिराखेको हुन्छ, टिका त्यहाँ हाँसिराखेको छ अनि रुमाल बोकिराखेको हुन्छ, त्यसैमा राख्छन्। अनि ब्याग हुन्छ, ब्यागमा राख्छन्। अलिकति यसमा माइन्ड नगर्नु होला, छोरा मान्छेहरू चाहिँ बढी अलिक केयरलेस हुन्छ नै, घरमै दाइभाइ पनि देख्छु होइन, साथीभाइ पनि देख्छु, यसो छोड यार टाइपको होइन। त्यसैले गर्दाखेरि चाहिँ यसले सन्देश पनि दिएको छ, तपाईँले अघि सुनिहाल्नुभयो गीतले। अब के अरे राजकुमार बानियाहरूको लागि शुभकामना दिँदै अब ऋषिजीको र मेरो सेसन सुरु हुन्छ है त। गाउने त यहीँबाट हो, मैले ऋषिजी यहाँनिर नाच्नुहुन्छ। यस्तो पत्रकार, यस्तो डाइनामिक पत्रकार है, मैले चाहिँ वास्तवमा म रेडियो नेपालको कुरा एउटा सानो जोड्न चाहन्छु। एक दिन ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा यदि कार्यक्रम हुँदैन थियो भने सायद समाचारहरू धेरै आउँदैन थियो होला। त्यसैले हाम्रो एउटा न्युज सोर्सको रूपमा पनि ऋषि धमलाजी हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि रहनुहुन्छ, तर मलाई लाग्दैन सधैँ रहनुहुन्छ भनेर। उहाँ चाहिँ मेरो विचारमा अब चुनाव लड्न जानुहुन्छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यही भने चुनाव लड्न जानुहुन्छ जस्तो लाग्छ। अनि चुनाव लड्न जानुभयो भने फेरि हामी यहाँ केन्द्रमा भेला भयौँ भने फेरि हाम्रो टक्कर हुन्छ जस्तो छ। त्यस रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेट भयो, लुगाको चाकरी मलाई हेरे मजाले, फुलले अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ। ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कमर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। क्या राम्रो नाचेको हजुर एउटै कमर, तिन ठाउँमा भाँचेको मलाई हेऱ्यो मजाले। उनले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? रबिनले गाउने, रबिन।
आउँछ दिदी। ए बस चल्यो दाजु र दिदीको अनि त्यसपछि के भन्छ दिदी? मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो लाजले, उसले भन्यो म त मरे लाजले, उसले भन्यो ए नानी गाजले, म त परे लाजले।
हेऱ्यो मजाले।
एउटा ए ऋषि दाईको परारै बे भयो। त्यसपछि के भन्छ? ए दिदीको चाहिँ ए के भयो ते लाजले, ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे खाना लाउन ल्याउ भन्न पर्दैन हजुर कोमल दिले, ए कोमल दिले अब बे गर्दैन मलाई हेऱ्यो मजाले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो हो, म त हेरे लाजले। हे उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। दिदीको
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टोडी खेलमा लगेर भोज ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानु भयो एउटा।
अहिलेसम्म ऋषि दाइमाथि कोमल दिदीको हमला मात्र भइरहेको छ, दाइको पनि हमला हुनु पर्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। धन्यवाद।
अर्को ताली अब
धेरै धेरै धन्यवाद छ। अब हामी अझै विशेष।
चुइगम र पराग। चुइगम अब खान पर्ने बाध्यता आवश्यकता पनि छ, कोमल ओलीजीलाई थाहा छ, किनभने उहाँ धेरै गाउनुहुन्छ, धेरै बोल्नुहुन्छ, मुख सुक्छ नि कहिलेकाहीँ होइन, भाषण पनि गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। अब चुइगम खाएर होइन जुन किसिमको चाहिँ अब त्यसको अर्थ नकारात्मक रूपमा हामीले लिनु पनि हुँदैन। जस्तो पान पराग, अब हाम्रो देशमा मात्रै होइन, पान परागको कुरा गर्नुहुन्छ भने तपाईँ सबभन्दा बढी पान पराग हाम्रो मित्र राष्ट्र भारतमा खान्छन् मान्छेहरूले, नेपालमा मात्रै होइन। पान पराग नखाने मान्छे कमै छ क्या। तर पान पराग खाइसकेपछि त्यसको असरको बारेमा, चुइगम खाइसकेपछि त्यसले पार्ने असरको बारेमा यो गीतले एउटा सन्देश दिन खोजेको छ। चुइगम खानुहोस् तर त्यसको पनि एउटा सीमा हुन्छ। पान पराग खानुहोस् तर खाएर जताभावी नथुक्नुहोस्। यो गीतको एउटा राम्रो सन्देश प्रभाव भएको छ कोमल ओलीजी, किनभने हाम्रो देशमा अब धेरै गायक गायिका आउनु भएको छ, तर पछिल्लो समय लोकदोहोरी र लोक भाकाले सबै नेपालीको मन छोएको छ, सबै नेपालीको। अहिलेको पुस्ताको लागि म एक दिन कस्तो संयोग पऱ्यो भने कोमल ओलीजी, अब नयाँ वर्षको दिन थियो, अब म जान्न भनेको थिएँ, म चाहिँ टेलिभिजनबाट 10:30 बजे निस्केर गएँ, जमलमा मात्र ओर्लिएको थिएँ, सब मान्छेले मलाई घेरेलो जानुपर्छ आज तपाईँ दोहोरीमा जानुपर्छ भनेर सबै मान्छे मेरो पछि लाग्यो, मलाई समातेर लिएर गयो। एउटा दोहोरीमा गएँ म, दोहोरीमा गएपछि गीत खालि मेरो मात्रै बनिरह्यो, अब मलाई त्यहाँ बस्न पनि गाह्रो भयो क्या। त्यहाँ लोक भाका लोक संस्कृति भनेको लोक कला र साँच्चीकै भन्यो भने एउटा सृजनशीलता पनि हो क्या। तत्कालै त्यसको उत्तर र प्रश्नहरूको उत्तर पनि हामीले त्यहाँ पाउँछौँ, जवाफहरू पनि पाउँछौँ। त्यसैले लोक भाकाले, लोकदोहोरीले 3 करोड नेपालीको मन छोएको छ। अहिले विदेशबाट तपाईँहरूलाई जसरी बोलावट हुन्छ, अब यहाँ हाम्रा देशका सुपरस्टार गायक गायिकालाई भन्दा पनि ए लोक भाका र लोकदोहोरी गाउने को छ खोज्नु पर्यो हँ भन्ने त्यो किसिमको तपाईँहरू क्रेज बढेको छ, यो पुस्ताको क्रेज बढेको छ। त्यसैले यहाँहरू सबैलाई एकपटक म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु यहाँहरू सबैलाई, किन भन्दाखेरि अहिलेको अवस्थाको हाम्रो देशको।